ल यति बेला धनगढीको यो चौराहा भन्दा माथि त्यो 6 लेनकोमा चाहिँ धनगढी उपमहानगरपालिकाको नगर प्रहरीले चाहिँ यो हाम्रो के अरे गाडीहरू चाहिँ नो पार्किङमा राखेको गाडीहरू चाहिँ अहिले गाडीमा हालेर चाहिँ लग्दैछ। यो चाहिँ कारबाही सुरु भएको छ। यो धनगढीको चौराहा साइडको दृश्य तपाईँहरूलाई हामी देखाइरहेको छौँ। यहाँ चाहिँ अहिले एउटा दुईवटा मोटरसाइकल त्यसै गरी स्कुटरहरू चाहिँ अहिले यो गाडीभित्र हाल्न सुरु गरिएको छ। जथाभावी पार्किङ गरेको 6 लेनमा चाहिँ नो पार्किङ एरियामा चाहिँ पार्किङ गरेर जथाभावी राखेका चाहिँ गाडीहरू चाहिँ यसरी नगर प्रहरीले चाहिँ अब गाडीमा हालेर लैजाँदैछ। यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। ल हेर्नुहोस्, स्कुटर, यो स्कुटर चाहिँ नो पार्किङमा राखिएको थियो, त्यो त्यहाँ राखेर चाहिँ कता जानुभएको छ उहाँ स्कुटरवाला थाहा छैन। तर नगर प्रहरीले चाहिँ धनगढी महानगरपालिकाको नगर प्रहरीले चाहिँ अब यसरी चाहिँ गाडीमा त्यो ट्रकमा हालेर चाहिँ यसरी लगेर जाँदैछ। यो चाहिँ नगर प्रहरीले चाहिँ यो लगेर जाँदैछ एउटा स्कुटर, त्यसै गरी भित्र अर्को बाइकहरू पनि भित्र राखिसकेको छ। यो पुरै यो लाइनमा चाहिँ बाइकहरू राखेको छ। यसमा चाहिँ यो सबै यो यहाँ राखेको बाइकहरू चाहिँ लगभग यो स्कुटरपछि फेरि अर्को बाइक पनि यता अहिले गाडीमा हाल्ने क्रम जारी चलिरहेको छ। अहिले यो धनगढीमा अब धनगढी उपमहानगरपालिकाले चाहिँ जथाभावी पार्किङको लागि चाहिँ रोक्नको लागि अलिकति सहरलाई चाहिँ बजारलाई चाहिँ अलि सभ्य भव्य एउटा राम्रो देखाउनको लागि चाहिँ अहिले नगर प्रहरीले यसरी गाडीहरू जथाभावी पार्किङमा राखेको गाडीहरू चाहिँ उठाएर लग्न सुरु गरेको छ। लगभग गाडी फेरि अर्को स्कुटर पनि आउँदैछ। यो जथाभावी पार्किङमा राखेको स्कुटर पनि यो स्कुटर पनि चाहिँ अहिले पार्किङमा यो धनगढीको चौराहा क्षेत्रमा चाहिँ जथाभावी पार्किङ गर्ने गरिएको छ। जहाँ मन लाग्यो त्यहीँ पार्किङ गर्ने, जता मन लाग्यो त्यहीँ पार्किङ गर्ने, जसरी पाए त्यसरी पार्किङ गर्ने गरिरहेको छ। त्यो रोक्नको लागि धनगढी उपमहानगरपालिकाले चाहिँ अहिले यो पार्किङ बिना राखेकोलाई चाहिँ यसरी उठाएको छ। यो फेरि एउटा स्कुटर, फेरि यो पनि बाँकी रहेको छ स्कुटर, यो पनि से 4 प 1874 को यो पनि नो पार्किङमा राखिएको भएर चाहिँ यहाँ नगर प्रहरीकोले कब्जामा लिएको छ।
हाम्रो नगर प्रहरीहरूलाई दिएको निर्देशनअनुसार उपमहानगरपालिकाले हाम्रो धनगढीले दिएको निर्देशन अनुसार हामी काम गर्दै गइरहेछौँ। जुन विगत 2 महिनादेखि यहाँनिर हामी चाहिँ यो सर्भिस लेन उतापट्टिको र अनि यो चाहिँ फुटपाथ लाइन चाहिँ खाली गर्नुपर्छ। हामी चाहिँ यो चाहिँ हामीले चाहिँ यताबाट आउने मान्छेहरूले आफ्नो कार ल्याउँदाखेरि जाओस् र अनि यसमा चाहिँ मान्छेहरू हिँड्नको लागि खाली होस्, दुर्घटना नहोस् भन्ने हिसाबले हामीले चाहिँ खाली गराउँदै गरेको अवस्था थियो। र 2 महिनादेखि हामी चाहिँ सूचना माइकिङ दिनभरि चाहिँ हामी लागेर चाहिँ सूचना दिँदै गऱ्यौँ, दिँदै गऱ्यौँ, दिँदै गऱ्यौँ। 2 महिना पछाडि ठ्याक्कै 3.5 पुगेपछि हामी के गर्न थाल्यौँ त, अब चाहिँ नमान्ने मान्छेहरूलाई चाहिँ हामी यहाँबाट चाहिँ यो बाइक उठाएर चाहिँ तल भन्सारको ट्राफिक लिएर चाहिँ हामी उनीहरूकै संयुक्त प्रयासमा हामी चाहिँ त्यहाँ लगेर राख्छौँ। र त्यहाँ लगिसकेपछि चाहिँ अनि उनले चाहिँ यो फुटपाथ एरियामा राखेको जो सरकारी नियम अनुसारमा चाहिँ त्यहाँनिर चाहिँ गएर अनि आफ्नो बुझेर फेरि लगेर चाहिँ गइरहेको अवस्था छ। अहिलेलाई चाहिँ अहिले हामी चाहिँ त्यो हिसाबले लागि परिरहेको छौँ। दिनभरि हाम्रो ड्युटी हुन्छ यहाँनिर।
आजबाट सुरु गर्नुभयो यो उठाउन?
यो हिजोबाट चाहिँ हामीले सुरु गरे हो।
हिजोबाट
हिजो चाहिँ हामीले चाहिँ 18वटा चाहिँ लगिसकेका थियौँ। अनि त्यस्तै तरिकाले अब आज अहिलेसम्म चाहिँ 10 कति पुग्छ कि भन्ने खबर थियो। यस्तै तरिकाले जो टाढा टाढाबाट चाहिँ विगत ठाउँबाट आएका मान्छेलाई चाहिँ हामी यहाँनिर चाहिँ जो आउने बित्तिकै चाहिँ देख्ने बित्तिकै उसलाई के गरिरहेको छौँ सोधेर चाहिँ तपाईँले चाहिँ कुन हिसाबले खबर थाहा पाउनु भएन 2 महिनादेखि हामी चाहिँ भन्ने हिसाबले अहिले भर्खरै पनि मैले एकजना यहाँनिर आउनु भएको थियो, धेरै टाढाको विकटको मान्छे, उहाँलाई चाहिँ मैले सम्झाएँ तपाईँ एकछिनको लागि रोक्नुहुन्छ भनेपछि यो पहिलो रेखा र यो सेतो रेखाको बिचमा एकछिन तपाईँ रोक्नु सक्नुहुन्छ। यहाँनिर चाहिँ एकछिन 2-3 मिनटको लागि रोकेर कुनै काम गर्नु छ भनेपछि मोटरसाइकलहरूलाई चाहिँ त्यहाँ रोक्नु मिल्छ, ऊ त्यो पहिलो लाइन र यो सेतो लाइनको बिचमा।
यो पहेँलो सेतो लाइन। हजुर।
अनि यो जुन साइकलको लाइन छ, साइकलको लाइनमा चाहिँ रोक्नु हुँदैन हामीले, किन भन्दा साइकलवालाहरूलाई डिस्टर्ब हुन्छ। यो चाहिँ हाम्रो मान्छे हिँड्ने लाइन हो। त्यसपछि हाम्रो चाहिँ अरू जस्तै उहाँ अहिले कामको लागि त्यो गाडी हिँडिराख्नु भएको छ भने त्यो गाडी खाली गराउँछौँ हामी, त्यो लाइन चाहिँ हामी खाली गराउँछौँ। त्यही भएर त्यतातर्फ खाली गराउनलाई त्यतिको चाहिँ बाटो चाहिँ यो सर्भिस लेन चाहिँ हाम्रो जो छ त्यो खाली गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी त्यसरी चाहिँ लागि परिरहेको छौँ। अहिले नगर प्रहरी यसमा चाहिँ लागि परिरहेको छौँ।
त्यसपछि चाहिँ हामीले चाहिँ यो सुर्तीजन्य पदार्थ र धनगढीलाई चाहिँ सफा सहर बनाउने हिसाबले हामी चाहिँ अहिले लागि परिरहेको छौँ। विश्वको एक नम्बर बनाउने उसमा लागिरहेको छौँ। अहिले नेपालको त करिब एक नम्बरमा आइ नै सक्यो। अब त्यसपछि हामी चाहिँ यसको लागि चाहिँ विश्वमा एक नम्बर बनाउने हिसाबले हामी चाहिँ धनगढी उपमहानगरपालिकालाई चाहिँ हामीलाई दिएको निर्देशन पुरा यो सरसफाइदेखि लिएर जे पनि चाहिँ हाम्रा चाहिँ यी टास्कहरू हुन्छन् यो पुरा गर्नमा चाहिँ हामी लागि परिरहेको छौँ।
सर जस्तो ऊ त्यो बाइक राखेको छ नि, त्यो चाहिँ अहिले सर्भिस लेनमा छ कि कहाँ छ? त्यो राख्ने मिल्ने हो कि होइन त्यो?
हो, त्यसको लागि अहिले के भइरहेछ भन्दाखेरि उहाँले चाहिँ त्यो पछाडिपट्टि आफ्नो चाहिँ पार्किङ बनाएर त्यहाँ राख्नुपर्ने हो, त्यो सर्भिस लेनमा पनि राख्न मिल्दैन। तर चाहिँ अहिले चाहिँ के भइदियो त, हामीले पार्किङ पनि बनाउन लाग्छौँ अहिले ठाउँ ठाउँमा। पार्किङ बनिसकेपछि त त्यहाँ भइ नै हाल्ला। अब अहिले चाहिँ यहाँनिर मान्छेहरूलाई अवरोध नहोस् भन्नको लागि जुन बाइकहरू अहिले व्यवहारिकतामा थोरै उतैतर्फ सटेर कोही कोही त्यस्तो अवस्थामा पछाडिपट्टि ठाउँ पनि नभएको धेरै टाढाबाट त्यस्तो अवस्था, त्यो बाइक चाहिँ एकछिनलाई हो भने चाहिँ यहाँ राख्ने भनेकै छौँ हामीले। लामो अवधिसम्म त्यो बाइक पनि राख्न मिल्दैन, त्यसले चाहिँ काम गर्न डिस्टर्ब भइदिन्छ। किनकि यो सर्भिस लेनमा चाहिँ अर्को गाडी आवत जावतमा बाधा नपुगोस् भन्ने उद्देश्य राखेको कुरा थियो। त्यसैले त्यो बाइक पनि उसले चाहिँ राख्नको लागि उहाँले चाहिँ जुन त्यो बाइकवाला हुनुहुन्छ उहाँले चाहिँ त्यो बाइक राख्नको लागि त्यसरी होइन, त्यो त दुर्घटना हुन्छ भनेपछि अब उहाँबाट चाहिँ अलिकति अगाडि यो सर्भिस लाइन छोडेर त्यो पेटीको लाइनमा तेर्सो राखिदिया भएपछि त यतातर्फ समस्या हुँदैन।
हो,
पछाडिपट्टि यदि राख्ने ठाउँ छैन भने तर चाहिँ सुरक्षित ठाउँमा आफूले चाहिँ राख्नु पर्यो। एकछिनको लागि हो भनेपछि त्यहाँ राखिदिनु पर्यो। अहिले चाहिँ सबैको तह र तब्काबाट चाहिँ यो हाम्रो यो धनगढी उपमहानगरपालिकाको चाहिँ यो विकासको गहकिलो काम गर्दै जाँदै हो भने चाहिँ हाम्रो अहिले मेयर साहब गोपी हमाल साहब अनि सर उहाँले चाहिँ जुन अहिले यो काम एकदम गरिराख्नु भएको छ, यो अहिले चाहिँ विश्वमा नमुना बनाउने उद्देश्यले हामी चाहिँ गइरहेछौँ। र त्यसको लागि अहिले चाहिँ जुन यो कामहरू छन् पछि गएर सबैलाई सजिलो हुने कुरा हो। यो अहिले भर्खरै चाहिँ उहाँहरूलाई चाहिँ अलि अप्ठ्यारो जस्तो लागे तापनि सरसफाइ त सबैको लागि चाहिँ राम्रै कुरा हो, सजिलो सबैको लागि राम्रै कुरा हो। हिँड्न आवत जावत यहाँ मान्छेहरू फुटपाथमा हिँड्न सजिलो तरिकाले हिँड्न पाउनु पर्यो, त्यो हिसाबले चाहिँ हामी चाहिँ गइरहेको। अहिले चाहिँ उहाँहरूलाई चाहिँ त्यहाँसम्म बाइक पुर्याइदिन्छौँ हामी, ट्राफिकले उहाँबाट चाहिँ छोडिदिइहाल्नुहुन्छ, जाने बित्तिकै चाहिँ छोडिदिइहाल्नुहुन्छ, त्यस्तो केही छैन।
चिट काटेर चाहिँ जरिमाना तिरेर।
सम्झाएर छोड्नुहुन्छ, बुझाएर बुझाउनको लागि नै हो उहाँहरूलाई चाहिँ सम्झाउनको लागि त्यहाँसम्म सम्झाउनु एउटा तिनीहरूको चाहिँ रोड सम्बन्धीको चाहिँ यो नियम हुन्छ नि जो त्यो सिकाउनु भन्ने उद्देश्यले चाहिँ त्यहाँ पुर्याइदिए हो र उहाँले ब्रिफिङ गरेर उहाँहरूलाई चाहिँ तालिम एक यसो सम्झाएर पठाइदिनुहुन्छ र अनि त्यसको लागि चाहिँ हामीले यो अभियान सुरु गरिरहेको छौँ।
ए हजुर हजुर, ल हुन्छ, हस्, धन्यवाद सर।
हस् त।